हिन्दू राष्ट्रको, हिन्दू संस्कृतिको जगमा नबसाली कुनै हालतमा स्थिरता प्राप्त हुँदैन। भन्ने संस्थाले एसियाको सबभन्दा भ्रष्ट मुलुक यही हो भनेर ठहरायो। साथीहरू, सरकार के गरिरहेको छ? टोल टोल हेरेर बसिरहेको छ। सरकारको तर्फबाट प्राप्त गर्यो त्यो दलले ठ्याक्क मुलुकलाई लगेर अस्थिरताको चक्रव्यूहमा फसाउने काम अहिले भयो। साथीहरू, अब राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम केन्द्रीय नेताहरू, अन्य मित्रहरू र यो आन्दोलनमा सरिक हुनुभएको तमाम अरू साथीहरू, आज हामी एउटा अत्यन्त अनौठो र अप्ठ्यारो परिस्थितिमा यो मुलुक गुज्रिरहेको देखिरहेका छौँ। हाम्रो सामुन्ने धेरै वर्ष अगाडि यो मुलुकमा अत्यन्त धेरै अस्थिरता भयो भनेर दोस्रो संविधान सभाले एउटा संविधान यस्तो बनाउन खोज्यो जसले प्रजातन्त्रलाई स्थिरता दिन्छ। त्यो संविधानमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसक्ने व्यवस्था थियो। त्यो संविधानमा तपाईले हेर्नुभयो भने
हो, त्यहीबाट हो, अझै तल तल।
त्यो संविधानमा संसद विघटन गर्नको लागि बहुमत भएसम्म व्यवस्था नभएको छ। साथीहरू, त्यो संविधान जारी जसको हेतु र मर्म यो मुलुकलाई स्थिर सरकार, बहुमतको सरकार दिनु थियो, त्यो चलिरहेको बखत र साथसाथै 3 वर्ष अगाडि साम्यवादी गठबन्धनलाई नेपाली जनताले यो मुलुक चलाउन, स्थिर ढङ्गले यो मुलुक चलाउनको लागि प्रचण्ड बहुमत दियो। तर दुर्भाग्यको कुरा साथीहरू, आज 3 वर्ष बितेपछि संविधानले स्थिरता खोज्दा खोज्दै नेपाली जनताले साम्यवादी पार्टीलाई बहुदल आएपछि सबभन्दा ठुलो बहुमत दिँदा दिँदै अहिले आएर त्यो पार्टीले संसद विघटन गर्यो। अहिले आएर त्यो पार्टी पर्लक्क फुटेर दुई टुक्रा भएको अवस्था हामीले हेर्छौँ। साथीहरू, साम्यवादी पार्टी मात्रै दुई फ्याक्ला भएको होइन, अहिले गएर पुरानो एमाले पनि दुई टुक्रा भएर बसेको हाम्रो अगाडि देखियो। तसर्थ साथीहरू, हाम्रो अगाडि एउटा ठुलो चुनौती र समस्या आएको छ। यो मुलुकको संविधानले स्थिरता खोज्ने, नेपाली जनताले स्थिरता खोज्ने, तर जो दलले त्यो जनादेश प्राप्त गर्यो त्यो दलले ठ्याक्क मुलुकलाई लगेर अस्थिरताको चक्रव्यूहमा फसाउने काम अहिले भयो साथीहरू। अब नेपाली जनता के भनिरहेको छ भने यसरी मुलुक चल्दैन। यो मुलुक चलाउने हो भने यसलाई स्थिरता दिनुपर्दछ। रामको सट्टा श्याम ल्याएर पुग्दैन। अब अगाडि बढ्ने भए यो मुलुकलाई, यो मुलुकको प्रजातन्त्रलाई एउटा दिगो दिशा दिने भए, एउटा स्थिर आधार दिने हो भने यो मुलुकलाई हिन्दू राष्ट्रको, हिन्दू संस्कृतिको जगमा नबसाली कुनै हालतमा स्थिरता प्राप्त हुँदैन। साथीहरू, त्यसको साथसाथै आज हामीले हेऱ्यौँ भने के मुलुक यिनीहरूको हातबाट चलेको छ? दिक्कको साथ भन्नु पर्दछ, मुलुक चलेको छैन साथीहरू। अहिले तपाईहरूलाई एमाले, अहिले साम्यवादीहरूलाई नेपाली जनताले यो मुलुक बनाऊ, ठुल्ठुलो काम गर, यो मुलुकलाई विकासको बाटोमा अगाडि सार भनेर जिम्मा सुम्पे। 3 वर्ष बित्यो साथीहरू, सिन्का बाँचेनन् यिनीहरूले। मुलुक जस्तोको तस्तै छ, विकास हुन सकेको छैन, अस्थिरताको भुमरीमा मुलुक चलिरहेको छ। हरेक दिशामा तपाईँले हेर्नुहोस्, यत्रो ठुलो रोगको मारी यो मुलुकमा आइरहेको छ। तर यो महामारीलाई नियन्त्रण गर्ने कुनै ठिक बाटो र नीति यो सरकारले ल्याउन सकेको छैन। नेपाली जनता महामारीको शिकार भएर बस्नु परेको अवस्था छ। अघि भर्खर मेरा मित्रहरूले काण्डको कुरा गरे। यो मुलुकलाई समृद्धि र सुशासन दिन्छु भनेर नेपाल कम्युनिस्ट पार्टीले दिङ हाँकेर अगाडि बढेको थियो साथीहरू। तर के भयो? यो मुलुकमा काण्डै काण्ड गयो। ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने संस्थाले एसियाको सबभन्दा भ्रष्ट मुलुक यही हो भनेर ठहरायो साथीहरू। सरकार के गरिरहेको छ? टोल टोल हेरेर बसिरहेको छ। सरकारको तर्फबाट यो अवस्थाबाट नेपाललाई मुक्ति दिने कुनै बाटो अगाडि सारेको अवस्था छैन साथीहरू। ठिक प्रतिकूल यी व्यक्तिहरूले जसले घर घरमा सिंहदरबार पुर्याउँछु भनेको थिए, अहिले केन्द्रमा भ्रष्टाचार सीमित नगरेर वडा वडासम्म, घर घरसम्म भ्रष्टाचार पुर्याएका। 3 तहको सरकारको बेहोर्नै नसक्ने करको भार तिरेर नेपाली जनता अहिले जीवन व्यतीत गर्नु परेको दुर्दशा छ साथी। हामीले अहिलेको यो सम्पूर्ण अवस्थाबाट कसरी मुलुक अगाडि बढाइरहेको छ भनेर हेऱ्यौँ भने कस्तो हाई सन्चो छ साथीहरू भने, प्रधानमन्त्रीले एक दिन खुरुक्क खल्तीबाट अध्यादेश निकाल्छ, त्यो अध्यादेश राष्ट्रपतिका पुर्याउँछ, नपुग्दै तुरुन्त त्यो अध्यादेशले स्वीकृति पाउँछ। अनि 4-5 दिनपछि ए ज्या त्यो अध्यादेश त मैले गल्ती गरेको छु, त्यो त खारेज गरिदिनुहोस् भनेपछि तुरुन्तै खारेज हुन्छ।
3-4 महिना बित्छ साथीहरू, अनि ठ्याक्कै त्यही अध्यादेश आउँछ। कस्तो मजाक प्रणाली। प्रधानमन्त्रीले खत्तीबाट अध्यादेश झिक्यो, लौ भन्ने बित्तिकै राष्ट्रपतिले स्वीकृति दियो, खारेज गर भनेपछि तुरुन्तै खारेज गर्यो। के यस्तो राष्ट्र प्रमुखको शासन नेपालले बेहोर्न सक्छ? सक्दैन साथीहरू। यो मुलुक चलाउने हो, यो मुलुकलाई दिगो लोकतन्त्र दिने हो। लोकतान्त्रिक प्रणालीलाई राम्रो अभिभावक चाहिने हो भने दलको प्रतिनिधिबाट चल्दैन साथीहरू। लोकतन्त्र बचाउनको लागि, लोकतन्त्र रक्षा गर्नको लागि एउटै अभिभावक सम्भव छ, त्यो हो राज संस्था। अब राज संस्था भन्यो कि एउटा चलन छ, प्रतिगमन भनेर भन्छ। म के भन्न चाहन्छु भने साथीहरू, हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले वकालत गरेको राज संस्था प्रतिगमनकारी होइन। हामी यो मुलुकको लोकतन्त्र जोगाउन, त्यो तहबाट निष्पक्ष निर्णय दिन, प्रजातन्त्रलाई रक्षा गर्न, जोगाउनको लागि राज संस्था प्रतिगमन होइन, पुनर्स्थापना हुनुपर्छ भनेर हामी। साथीहरू, आज तपाईँहरू धेरै टाढा टाढाबाट आउनुभएको छ। तपाईँहरूले हाम्रो आह्वानमा यत्रो सफल काम गरिदिनु भयो। जो जति साथीहरूले यो प्रोटेस्टको कार्यक्रममा साथ दिनुभयो, म तमाम साथीहरूलाई हामी सबैको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथीहरू, आयोजक बुद्धिमानजीले मलाई अनुरोध गर्नुभएको छ, उहाँ कहीँ जानुपर्ने अवस्था छ अरे। मेरो बोली सिद्धिएपछि तपाईँहरूलाई धन्यवाद दिनु साथसाथै यो सभाको विसर्जन समेत गरिदिनु भन्नुभएको छ। म तपाईँहरूलाई एकचोटि फेरि यो मुलुकमा राज संस्था पुनर्स्थापना गरौँ भन्दै यो मुलुकमा हिन्दू धर्म पुनर्व्यवस्था नगरी हुन्न भन्दै बिदा हुन्छु। जय राष्ट्र, जय जनता।